कहाँ गइछिन् हौ हाम्री मनु? ए, धन्दा पो गर्दै रहेछिन्। बुहारी छैनन् कि क्या हो?
अँ, बुहारीको सानो काम परेर त्यहाँ दमकसम्म गएकी छ हौ फतौरी बहिनी। म यति भाँडा पुर्याएर आइहाल्छु कि, तिमी बस्दै गर न है।
दुई चारवटा केटाकेटीले खान्छन् कि भनेर ल्याइदिएको थिएँ। होइन, कस्तो काम पर्छ हौ तिम्रो बुहारीको चाहिँ जहिले तहिले बजार कुद्ने?
अब होला नि त उसको पनि केही काम, अब सबै कुरा त मलाई कहाँ थाहा हुन्छ त नि फतौरी बहिनी। अब यति जब भाँडा मोल्दा मेरो हात झरेनन् क्यारे, अब भ्याएको नभ्याएको सकेको नसकेको त देख्नुपर्छ भाइ। अब सके जति भ्याएर गएकै हुन् उसले पनि, अब तिमीले अलिकति भाँडा त थियो मोल्न, मैले मोलेँ, मेरो हात झरेनन् क्यारे। यस्तै हो बहिनी, अलिअलि घरको काम सघाउनुपर्छ।
अँ दिदी, बुहारीलाई टाउकोमा टेकाउँदै गर्नु न, पछि थाहा पाउनुहुन्छ तपाईँले कस्तो हुन्छ भनेर। ए साँच्ची, अस्ति त्यो होटलमा खाजा खाँदै गरेको देखेको थिएँ तपाईँको बुहारीलाई दुई चारजनासँग हल्ला गर्दै। के हो कुरा तपाईँलाई थाहा छैन होला। छोरो पनि विदेशमा छ, के गर्नु र? नपत्याए ती थपिने दिदीलाई सोध्नु न, मेरै आँखाले देखेको ठ्याक्कै तपाईँकै बुहारी हुन्। तपाईँलाई माने म त गर्छिन् जस्तो लाग्न छोडो हो मलाई। के साह्रो टाउकोमा टेकाएर राख्नुभएको तपाईँले तपाईँको बुहारीलाई? छक्क पर्छु म त। अलि कन्ट्रोलमा राख्नु है, अलि कन्ट्रोलमा राख्नु नि हरे राम। अनि केटाकेटी चाहिँ खोइ त देख्दिनँ त, कता गएछन् हौ, लिएरै गयो कि के हो?
गयो होला नि त फतौरी बहिनी, अब बल्ल बल्ल साथीहरू भेट भएको, हामी पनि त जान्छौँ नि त हौ। अनि हामीलाई यो उमेरमा रहर लाग्छ भने उसको त बेला छ, साथीहरू बल्ल बल्ल भेट भयो होला, जाउँ भन्यो होला, गयो नि त हौ। अनि के भयो त? अनि साथीहरूसँग भेट हुँदा खाजा खाँदैमा त त्यस्तो केही हुँदैन है बहिनी, त्यस्तो आपत मान्नुपर्ने कुरा। ए, केटाकेटी त त्यही टिभी हेर्दै होला नि। आजकलका केटाकेटीलाई के भन्छौ फतौरी बहिनी, मोबाइल र टिभी भेट्यो भने बोलाएकोसम्म सुन्दैनन्।
साँच्ची तिम्रा छोरालाई चाहिँ बुहारी घरमा नभएको थाहा छ कि छैन नि हौ? सुनाइहाल है, सुनाइहाल नि, यस्ता कुरा त सुनाइहाल, पछि आएर घर झगडा होला, सुनाइहाल। यसो मानमनी त पनि गर्दिन रहेछन् तिमीलाई, त्यो पनि गर्दिन भनेर सुनाइहाल न सुनाइहाल। सबै कुरा सुनाऊ कि, तर मैले भनेको चाहिँ नभन है दिदी।
ए फतौरी बहिनी, के बोलेको तिमीले यस्तो? तिमी जस्ता आइमाईले गर्दा हो क्या यो घरमा झगडा हुने, घर भाँडिने, परिवारमा मनमुटाव हुने, शङ्का उत्पन्न हुने। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउन दिँदैन। तिमी जस्तो छिमेकी हुँदा त मान्छेलाई साँच्चै शत्रु पनि नचाहिने रहेछ बहिनी।
होइन नि दिदी, त्यति साह्रो त कसले गर्छ र हौ?
ए, अनि तिमी पनि सासू होइनौ र बहिनी? खोइ त तिम्रो बुहारी, तिम्रा नाति नातिना, छोरा खोइ त? अनि तिमी त तिम्रो घरमा जहिले एक्लै देख्छु त म। हो, तिम्रो यही रुखो बोली, तिम्रो अभद्र व्यवहार पचाउन नसकेर तिम्रा छोरा बुहारी तिमीबाट टाढा भएका हुन् क्या। तिमी एक्लै भएकी छौ, तिमी बर्बाद भइसकेकी छौ, तिम्रो घर टुटिसकेको छ। अब त बुझ, अर्काको घर भाँड्न तिमी यसरी जहिले जहिले लखर लखर आउने काम नगर है बहिनी, मैले भनिदिएको छु नि अहिले नै। तिमीले आफ्नो घर पूर्ण रूपमा आफै भत्काइसकेकी छौ। अनि अर्को कुरा सुन, मान सम्मान पाउनलाई नि मान सम्मान दिनुपर्छ के। मान सम्मान भनेको मागेर पाउने कुरा होइन त यो त। मान सम्मान भनेको अरूलाई दिएपछि आफूले पाउने चिज हो क्या। मान सम्मान कमाउने चिज हो। मलाई मान सम्मान दे भनेर मागे, भिख माग्ने जस्तो मागेर हिँड्ने होइन। अनि के कस्तो कुरा नबुझेको बहिनी तिमीले? अनि तिमीले आफ्नो घर भत्काएर मेरा घरमा आँखा लाउँदैछौ तिमीले, हँ? मेरा घरमा आँखा लाउँदैछौ तिमी? मेरो घर भत्काउन आएकी हौ अहिले, सबै थाहा छ मलाई। तिमीले जे रोप्यौ नि त्यही फल्ने हो क्या। तिमीले मान सम्मान, माया ममता, प्रेम छरेकी थियौ भने त्यही उम्रिन्थ्यो, त्यही फल्थ्यो, त्यही फुल्थ्यो। तिमीले त विष घोलेकी छेउ, विष रोपेकी छेउ, अनि कहाँबाट प्रेम फैलिन्छ त? फैलिँदैन के। त्यही भएर तिमी पनि यो विष घोल्दै हिँड्ने, अर्काको घर घर भाँड्ने काम गर्दै नहिँड बहिनी। हेर, बिचरा त हिजो आएकी केटीलाई के थाहा तिम्रो घरको चालचलन, तिम्रो घरको व्यवहार। त्यो त तिमीले सिकाउने कुरा हो नि त। बिचरा ऊ सिक्ने बेलामा तिमीले चाहिँ ए घृणा गरेर उसलाई नराम्रो नराम्रो पुरै त्यस्तो सिकाएकी छेउ, अनि उसले सिक्ने त त्यही होइन र? हेर, एउटै घरमा भएपछि हामीले राम्रो कुरा सिकायौँ भने केटाकेटीले राम्रै कुरा सिक्छन्। अब हेर, तिम्रो बुहारीले राम्रो कुरा सिक्ने, तिम्रो नाति नातिनाले राम्रो सिक्ने, राम्रो सिकुन् भन्ने लाग्छ भने तिमी असल हुनुपर्छ कि। घरमुली असल भयो भने सबै असल हुन्छ।
अब मैले त तपाईँकै भलो होस् भनेर भनेको दिदी, अब तपाईँलाई त्यस्तो लाग्छ भने मेरो पनि भन्नु केही छैन। अब म चाहिँ हिँडेँ। ढाड पनि के साह्रो दुखेको।
त कस्ती खालके आइमाई होस् भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ कि। दुई चारवटा आँखा गेडा ल्याएर मलाई भाँड्न आएकी मेरो बुहारी नभएको बेलामा।
मेरो घरमा आँखा लाएर उसको घर बिगारेर मलाई भाँड्न आएकी। तँलाई टिक्न दिन्छु म यहाँ? ए केटाकेटी हो, भोक लागेन तिमीहरूलाई? आऊ खाजा खान।
हस् आमा, हामी आयौँ।